मेरो नाम माया भर्बिस्ट हो। मेरो घर बेल्जियम। म अहिले काठमाडौँमा बस्छु किनभने मेरो श्रीमान नेपाली हुनुहुन्छ अनि म यहाँ त्यहाँ बिहे गरेर बसेको। म पिएनडीको लागि काम गर्छु। पिएनडी। ल अब तिमी भन्नु न नाम अनि उमेर।
नमस्कार, मेरो नाम स्मृति चेपाङ हो। मेरो घर बेनघाटोरङ गाउँपालिका वडा नम्बर 8 मिजार गाउँमा हो। म अहिले कक्षा 9मा पढ्दैछु। म चाहिँ अहिले 14 वर्षको भएँ। म आदर्श माध्यमिक विद्यालयमा पढ्दैछु।
नमस्कार, मेरो नाम विनिता चेपाङ। मेरो घर गजुरी गाउँपालिका वडा नम्बर चुरी हर्क, वडा नम्बर 4 चुरी हर्क। म कक्षा 9मा पढ्छु। म 13 वर्षको भएँ।
नमस्कार, मेरो नाम मनिषा चेपाङ। म कक्षा 9मा म चाहिँ छात्रावासमा बसेर कक्षा 9मा पढ्छु। मेरो घर चाहिँ गजुरी गाउँपालिका वडा नम्बर 4 चुरी हर्क हो। धन्यवाद।
अनि पहिला त यहाँ पढ्ने अगाडि गाउँमा पढेको होला होइन, घरको नजिकै। कति कक्षामा घरमा पढेको?
5 कक्षासम्म पढेको।
6सम्म बसेँ, 5सम्म पढेको अनि 6 चाहिँ
6देखि यहाँ आएको हो।
चाहिँ 7देखि म 7।
अनि यहाँ आएको के कारणले, किन यहाँ आएको त?
यहाँ चाहिँ विद्यालय पनि टाढो अनि त्यसपछि पढ्नलाई पनि अलिक गाह्रो नै।
कति टाढा थियो?
त्यस्तै 1 घन्टा जति।
1 घन्टा जति। अनि
हाम्रो चाहिँ विद्यालय पनि टाढा थियो अनि घरबाट अब घरमा इक्जामहरूको फिस दिनलाई गाह्रो पर्ने अनि समयमा दिन पाउँदैनथ्यौँ अनि अझ आर्थिक अवस्था पनि कमजोर भएको कारणले यहाँ आएको।
कति टाढा थियो?
2 घन्टा 2.5 घन्टा।
यो त धेरै टाढा हो होइन। अनि राम्रो लाग्यो यहाँ?
हजुर,
के राम्रो लाग्यो?
पढ्नलाई छुट्टै लाइब्रेरी रुम पनि अनि त्यसपछि बाथरुमको पनि व्यवस्था गरेको छ। अनि त्यसपछि खाना खाँदा पनि टेबलहरूको अनि आफूलाई नआएको कुराहरू पनि साथीहरू समक्ष भन्न पाउने। अनि त्यसपछि
त्यही हो। अर्को के थप्नु मलाई?
म चाहिँ उहाँ तल हुँदा चाहिँ हाम्रो प्याडहरूको व्यवस्था राम्रो थिएन। यहाँ भएपछि चाहिँ प्याडहरूको नि व्यवस्था भयो। अनि हामीलाई तल हुँदा चाहिँ यसो लेख्नको लागि खाटहरूमा बस्नु पर्थ्यो र हाम्रो साथीहरू सबै नआउँदाखेरि हामीले त्यस्तो विषयमा आफूले नजानेको विषयहरू छलफल गर्न पाउँदैनथ्यौँ भने यहाँ चाहिँ अब लाइब्रेरी रुमको व्यवस्था भयो। त्यसपछिबाट हामीले आफूलाई नआएको विषयहरू साथीहरूसँग सबै एकै ठाउँमा बसेर छलफल गर्न पायौँ।
अब हामी चाहिँ तल हुँदा चाहिँ अब खेलहरू खेल्न पाउँदैन थियौँ अनि यहाँ माथि आएपछि खेलहरू पनि खेल्न पाउँछौँ। खेलहरू पनि अब आफूलाई मन लाग्यो त्यो समय मिलाएर खेल्न पाउँछौँ। अनि वहाँ तल हुँदा चाहिँ खानाहरू पनि रेगुलर सधैँ एउटै खाना मात्र भइरहन्थ्यो होइन। अनि यहाँ चाहिँ फेरि फेरि खाना पनि पाइन्छ। अनि त्यसबाट अब त्यो कामहरू गर्दा पनि सबैजना मिलेर गर्छ। अनि त्यसपछि वहाँ हुँदा चाहिँ अब एउटा बिल्डिङ थियो, त्यो बिल्डिङमा सबैजना त्यो चाहिँ यस्तो बाहिर खुल्ला हावा खाएर बस्न पाउन्न थियो। अनि यहाँ चाहिँ त्यो नि व्यवस्था छ। अनि वहाँ तल हुँदा यस्तो फुलबारीहरू त्यो केही उ गर्ने थिएन। अनि यहाँ चाहिँ अब फुलहरू नि रोपेका छौँ। अनि त्यसबाट अनि पानीहरू हाल्ने, त्यस्तो रमाइलो।
रमाइलो हुन्छ। अनि यो सर आउनुहुन्छ होइन, स्पोर्ट्स कोच, अब अहिले त शनिबार मात्रै आउनुहुन्छ होला होइन। त्यो सरले गर्दा लाइक अब खेल्ने त सिक्यो होइन, अब भलिबल सिक्यो, ब्याडमिन्टन सिक्यो, अर्को के के सिक्यो होला, तर आफ्नो लागि अब यो भएर म त बलियो भयो कि त्यसले गर्दा लाइक कस्तो मनमा के आउँछ त यस्तो त्यो खेल्दाखेरि, अब म बलियो हुन्छ, म सक्छु कि यस्तो के? पहिला त यस्तो थिएन होला नि त, हामी यस्तो गर्ने सक्छौँ, हामी यो सक्छौँ।
हजुर, तल चाहिँ हामीले वार्मअप पनि गर्नु थिएन बिहान उठेर। अनि यहाँ चाहिँ हामी बिहान उठेर काम गरेर अनि सर आउनुहुन्छ अनि वार्मअप गर्छौँ, त्यसपछि खेल खेल्छौँ। त्यसको लागि चाहिँ माइन्ड पनि फ्रेस हुने अनि हामी पढ्नलाई पनि अब त्यो माइन्ड फ्रेस भएपछि त अब पढ्न नि सक्ने। अनि तल त त्यो वार्मअपहरू पनि गर्ने थिएन। अनि त्यसपछि पढ्दा पनि निन्द्रा लाग्ने कि कहिले त। अनि फेरि त्यसपछि फेरि हामी बाहिर आएर अनि यहाँ चाहिँ अनि वार्मअप गर्छौँ। अनि त्यसपछि अलिक तागतिलो फुर्तिलो हुन्छ अनि त्यसपछि पढ्छौँ।
अनि सर नआउँदाखेरि आफै पनि खेल्छ कहिले कहिले?
हजुर,
कहिले खेल्छ, कहिले फुर्सद हुन्छ?
बिहान उठ्दाखेरि 5 बजी उठ्दा हुन्छ, अनि एकछिन त्यो आफ्नो काम गऱ्यो अनि खाजा खाएर जस्तै वार्मअप गरेर हल्का एकछिन खेल्छौँ, अनि त्यहाँदेखि पढ्न चाहिँ त्यो थोरै।
हो, अहिले पनि भ्याउँछ?
हजुर,
अहिले पनि भ्याउँछ? अहिले ट्युसन जानु पऱ्यो नि त।
सक्छौँ बढी ल्याउने ट्राई।
हो, अनि अहिले त अब इक्जाम आउने बेला भयो होइन? अब कति कक्षामा पढ्ने? म त अहिले बिर्सिसकेँ।
अब 10मा,
9 9।
9?
अहिले 9 हो अब।
सबै 9 हो?
हजुर,
अब 10मा जाने। अनि भोलि पर्सितिर यस्तो के गर्ने, यस्तो के विचार छ अहिले? के गर्ने भनेको छ?
म चाहिँ भविष्यमा डाक्टर बन्न चाहन्छु। अब गाउँतिर कोही ठाउँमा अब अस्पतालहरू हुँदैन अनि आफूले सकेको सहयोग मागेर अनि अस्पताल बनाउने। अनि त्यसपछि अब कोही त यस्तो अस्पतालमा रोगहरूको उपचार गर्न नपाएर मरेको हुन्छ नि त, मृत्यु भएको हुन्छ। अनि त्यस्तोमा चाहिँ अनि आफूले सकेसम्म अब पैसा नि कम कम गरेर नै उपचार गर्नेछु। अनि त्यसपछि अब गाउँतिर प्राय मान्छेहरूलाई अब रोगहरूको बारेमा अनि त्यसपछि जहिले झाँक्रीहरूको विश्वास हुन्छ गाउँतिर त, अनि डक्टरहरूको अनि डक्टर हामीले नै अनि मैले नै चेक गरेर अनि त्यसपछि अनि गाउँतिरको मानिसहरूलाई चाहिँ अनि तालिम दिन नि सक्छु भन्ने आशा छ।
अनि तिमी?
म चाहिँ भविष्यमा नर्स बन्ने इच्छा छ। नर्स बनेर चाहिँ यस्तो विकट ठाउँहरूमा गएर त्यहाँको मानिसहरूले स्वास्थ्य बन्ने कसरी बन्ने भनेर थाहा नभएको कुराहरू बारे जानकारी दिनेछु र यस्तो अनि त्यसपछि आएर सबै त्यो ठाउँमा रहेको मानिसहरूलाई चाहिँ उनीहरू चाहिँ धामी झाँक्रीप्रति बढी विश्वास गर्ने हुन्छन् नि, अनि उहाँहरूलाई चाहिँ धामी झाँक्रीप्रति नै विश्वास त गर्नुपर्छ, तर स्वास्थ्यप्रति नै हामीले विशेष ध्यान पनि दिनुपर्छ। स्वास्थ्यतिर नै अलिक ध्यान आदि धेरै ध्यान दिनुपर्छ, बढी नै स्वास्थ्यप्रति नै।
अनि तिमी?
म चाहिँ कृषि विज्ञ पढ्ने मन छ। अनि हजुर, अनि कृषि विज्ञ पढेर चाहिँ अब जस्तै अब यो विकट विकट गाउँहरूमा अब जस्तै खेतीपातीको बारेमा थाहा नभएर यत्तिकै वनका त्यो अन्य त्यो खानेकुराहरू खाएर बसेका मान्छेहरूलाई अब बिउ बिजनहरू बाँडेर अनि त्यसपछिबाट तिनीहरूलाई खेती गर्न सिकाएर अनि कृषिपट्टि धेरै ध्यान दिने।
हो,
अनि त्यसबाट अब जस्तै अब आफ्नो कोसिसले चाहिँ सकेसम्म अब आफ्नो देश कृषि प्रधान भए तापनि कृषि प्रधान देश त जस्तो होइन, अनि त्यस्तो कुरामा अब सबजनालाई जोड दिएर अनि यस्तो थाहा नभए यस्तो कृषिको बारेमा थाहा नभएको ठाउँहरूमा विभिन्न तालिमहरू दिएर अनि त्यसपछिबाट अब आफूले आफ्नो नाम आफै आफ्नो नाम चाहिँ आफैले चिनाउने। अनि त्यसबाट अनि आफ्नो अब जस्तै अब आफ्नो गाउँलाई पनि परिवर्तन गर्ने चाहना। अनि त्यसबाट त्यो कि अब त्यो कृषिमा चाहिँ एकदम जोड दिएर आफूले सकेको प्रयास गर्ने।
इक्जामको लागि तयार?
हजुर, तयार छु।
हो, तयार छ। ट्युसन त कस्तो भइरहेछ त स्कुल?
ट्युसन चाहिँ अब स्कुलमा क्लासमा त अब बिहान हामी बिहान यहाँबाट 7 बजी हिँड्छौँ, ए 8 बजी हिँड्छौँ। अनि 8:25बाट हाम्रो ट्युसन हुन्छ। अनि बिहान त ट्युसन पढ्ने विद्यार्थीहरू मात्रै आउँछ नि त क्लासमा। अनि त्यसपछि हामी अनि ध्यान पनि हुँदैन। अनि क्लासमा त अब अरू विद्यार्थीहरू पनि हुन्छ, अनि अरूको कोही बेला सर मिसहरू नआउनु भएको बेलामा अरूहरू बाहिर निक्लेर हल्ला गर्छन्। अनि त्यसपछि अब हाम्रो त पढाइ हुन्छ नि त, अनि त्यसमा चाहिँ अब हल्लापट्टि नै ध्यान जान्छ। अनि त्यो भित्र पढ्ने मनै हुँदैन, अनि बाहिरतिरै ध्यान हुन्छ कहिले त। अनि त्यसरी नै अनि बिहान चाहिँ अब पहिलाको पढेको पनि रिपिट हुन्छ। अनि आफूले नजाने कुराहरू पनि सरहरूलाई सोध्न पाउँछ। क्लासमा त अब आफूले नजाने कुराहरू सरहरूलाई सोध्न पनि धेरै विद्यार्थीहरू हुन्छ, कस्तो पालै नआउने जस्तो हुन्छ। अनि त्यसपछि क्लासमा ट्युसनमा चाहिँ धेरै
कतिजना हुनुहुन्छ त ट्युसनमा त?
ट्युसनमा
20 जना। अनि क्लासमा?
क्लासमा 42, 43जना छ।
क्लासमा त
होइन? अनि अब अर्को वर्षको लागि तयार गर्नु पर्यो होइन? त्यही होला मेरो कुरा। Thank you.
Thank you.
नमस्ते।